यहाँहरू सबैजनालाई स्वागत छ। आज म सल्यानको कुपिन्डे दहमा आइपुगेको छु। कुपिन्डे ताल भनेर पनि चिनिन्छ। सल्यानको बनघाट कुपिन्डे नगरपालिका वडा नम्बर 8मा फैलिएको यो कुपिन्डे ताल अर्थात् कुपिन्डे दहमा डुङ्गाको मजा यहाँले चाहिँ उठाउन सक्नुहुन्छ। हामी यति बेला बोटिङ गरिरहेका छौँ। योभन्दा पहिला काठका डुङ्गाहरू मात्र थिए, तर अहिले पछि चाहिँ यो ऱ्याफ्टिङ डुङ्गा चाहिँ सञ्चालनमा आएको छ र यो सुरक्षित पनि छ। प्राकृतिक रूपमा एकदमै सुन्दर छ। वरिपरि डाँडा काँडा, हरिया डाँडा काँडाले घेरिएको एउटा खोजभित्र एउटा ठुलो विशाल ताल छ। सुन्दर, स्वच्छ र कञ्चन ताल। यो कुपिन्डे तालको मजा लिन चाहनुहुन्छ भने तपाईँहरू यो मनसुनको समयमा नजिकको गन्तव्यमा पुग्न चाहनुहुन्छ र नजिकको ठाउँमा पुगेर आनन्द लिन चाहनुहुन्छ भने तपाईँको लागि एउटा उपयुक्त र एकदम आकर्षक गन्तव्य कुपिन्डे ताल हुनसक्छ। र कर्णाली प्रदेशले केही वर्ष अगाडि प्रदेशभरका उत्कृष्ट 100 गन्तव्य भनेर सूचीकरण गरेको थियो र ती पर्यटकीय स्थलहरूको सार्वजनिक गरेको थियो। त्यो मध्येमा एउटा यो पनि हो र यो सल्यान खलङ्गाबाट नजिकै छ। केही समयको यात्रा गरेर तपाईँ कुपिन्डे तालसम्म पुग्न सक्नुहुन्छ। यदि दाङबाट आउन चाहनुहुन्छ भने राप्ती लोकमा राप्ती राजमार्ग हुँदै आउन सक्नुहुन्छ श्रीनगरसम्म। त्यहाँबाट खलङ्गा र खलङ्गाबाट तपाईँ प्रदेश राजधानी सुर्खेत खलङ्गा सडक खण्ड छ, त्यो सडक अन्तर्गत तपाईँहरू आएर यो तालसम्म पुग्न सक्नुहुन्छ, नजिकै छ। त्यसै गरी तपाईँ कर्णाली प्रदेशको राजधानी सुर्खेतबाट यहाँसम्म पुग्न चाहनुहुन्छ भने सुर्खेतको वीरेन्द्रनगरबाट तपाईँ सल्यानको बालुवा सङ्ग्रहीसम्म आउनुपर्छ र बालुवा सङ्ग्रहीबाट अलिकति माथि आउनुभयो, 13 किलोमिटर जति माथि आउनुभयो भने तपाईँ यो खलङ्गा र बालुवा सङ्ग्रहीको बिचमा यो कुपिन्डे ताल पर्छ र यो कुपिन्डे तालमा पुगेर तपाईँहरूले यहाँको सुन्दरताको मजा लिन सक्नुहुन्छ। र केही वर्ष अगाडिसम्म यहाँ काठा डुङ्गा मात्रै थिए, डुङ्गा चढ्न चाहनेहरूको लागि, त्यो अलिकति डराउने मान्छेहरूको लागि अलिकति समस्या थियो भने अहिले चाहिँ यहाँ ऱ्याफ्टिङ सञ्चालनमा छ र एकदम सुरक्षित यहाँ लाइफ ज्याकेट लगाएर तपाईँले तालको सैर गर्न सक्नुहुन्छ। त्यति धेरै महँगो पनि छैन। तपाईँ यदि यहाँ आउन चाहनुहुन्छ भने यहाँ आउनुभयो भने बाइकसहित यहाँ छिर्नु प्रवेश गर्नुहुन्छ भने तपाईँलाई 95 रुपियाँ चाहिँ प्रवेश शुल्क लाग्छ। त्यसपछि तपाईँले ताललाई पुरै फन्को लाउन चाहनुहुन्छ भने 200 रुपियाँमा तपाईँले यो तालको परिक्रमा गर्न सक्नुहुन्छ र यदि आधासम्म पुग्न चाहनुहुन्छ भने तपाईँ प्रति व्यक्ति 100 रुपियाँमा तालको सैर गर्न सक्नुहुनेछ। र यो एउटा मनसुनको समयमा र अर्को यो तालको चाहिँ विशेषताको कुरा गर्ने हो भने मनसुन अथवा हिउँद समयमा जुनसुकै बेला पनि यो तालमा तालको मात्रा पनि हिउँद र मनसुनमा त्यति धेरै तलमाथि फरक चाहिँ पर्दैन। एकदमै पानी लगातार परिराख्यो भने धेरै यसको बहाव चाहिँ बढ्ने गर्छ भने अरू सामान्य अवस्थामा चाहिँ लगभग लगभग मनसुन र अन्य समयमा उस्तै उस्तै हुन्छ। त्यसकारण तपाईँ जुन समयमा पनि यहाँ आउन सक्नुहुन्छ र यो तालको मजा चाहिँ लिन सक्नुहुन्छ। र आजको गन्तव्य चिनारी अर्थात् डेस्टिनेसन चिनारीमा तपाईँहरूलाई हामीले सल्यानको कुपिन्डे तालको बारेमा जानकारी गरायौँ र अर्को श्रृङ्खलामा अन्य कुनै ठाउँको बारेमा जानकारी लिएर तपाईँहरूको माझमा आउनेछौँ। आजको यो भिडियो कस्तो लाग्यो कृपया लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। त्यसै गरी हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, हाम्रो फेसबुक पेजलाई चाहिँ फलो पनि गरिदिनु होला र आजको यस भिडियोबाट हामीलाई बिदा दिनुहोस्। नमस्कार।